नमस्ते, म रविन्द्र बस्नेत, युनिक नेपाल एकाडेमीमा सहायक प्रधानाध्यापकको रूपमा कार्यरत छु र हाम्रो विद्यालय चाहिँ भक्तपुर जिल्लाको मध्यपुर ठिमी नगरपालिका वडा नम्बर 1 लोकन्थलीमा अवस्थित छ। र हामीले विगतका वर्षहरूदेखि नै विद्यार्थी भाइबहिनीहरूलाई समयसँगै आएको परिवर्तनलाई चाहिँ हामीले अनुसरण गर्दै विभिन्न क्रियाकलापहरूमा चाहिँ सहभागी हुने अवसर प्रदान गरेका छौँ र स्कुललाई चाहिँ एउटा प्रोग्रेसिभ मोडलमा लग्नुपर्छ र समयको माग अनुसार चाहिँ जति पनि परिवर्तनहरू आएका छन्, त्यो प्रविधिसँग सम्बन्धित होस् अथवा त्यो अरू कुनै कुरासँग सम्बन्धित होस्, त्यो कुरालाई चाहिँ हामीले हाम्रा विद्यालयमा अध्ययनरत विद्यार्थी भाइबहिनीहरू पनि त्यो अवसरबाट चाहिँ वञ्चित हुनु हुँदैन भन्ने हेतुले हामीले विभिन्न कार्यक्रमहरू सञ्चालन गरिराखेका छौँ र विद्यालयभित्र र विद्यालयभन्दा बाहिर पनि हामीले विभिन्न सङ्घ संस्थाहरूसँग चाहिँ विगतका वर्षहरूदेखि नै सहकार्य गरेर चाहिँ हामीले कार्यहरू गरिराखेका छौँ। अब स्थापना कालको कुरा गर्दा चाहिँ अब म विद्यालयमा चाहिँ अलिकति पछि नै जोडिने अवसर पाएको हुँ र हाम्रो फाउन्डर सरहरू पनि हुनुहुन्छ र विगत अहिले चाहिँ हाम्रो विद्यालय 20औँ वर्षमा चाहिँ प्रवेश गरेको छ र यो अवसरमा चाहिँ हाम्रो विद्यालयमा अध्ययनरत विद्यार्थी भाइबहिनीहरू, हाम्रो विद्यालयका अभिभावकज्यूहरू अनि शिक्षक शिक्षिका मित्रहरू सबैलाई म धन्यवाद पनि दिन चाहन्छु। र हामीले विगतदेखि अहिलेसम्म आइपुग्दाखेरि विद्यालयले विभिन्न आरोह अवरोहहरू पार गर्दै हामी यो अवस्थामा आइपुगेका छौँ र हामीले समयको मागलाई ध्यानमा राखेर समयसँगै आएको परिवर्तनलाई पनि अनुसरण गर्दै विद्यालयमा चाहिँ विभिन्न शैक्षिक लगायत अन्य क्रियाकलापहरू चाहिँ निरन्तर रूपमा चाहिँ हामीले सञ्चालन गरिराखेका। अब हामीले गुणस्तरीय शिक्षाको लागि चाहिँ अब पढ्ने कुरा र लेख्ने कुरालाई मात्रै बढी फोकस गर्नु मात्रै पनि गुणस्तरीय शिक्षा होइन जस्तो लाग्छ। त्यो सँगसँगै अब अतिरिक्त क्रियाकलापहरू होइन, विद्यालयमा चाहिँ बालबालिकाको चाहिँ सर्वाङ्गीण विकासका लागि चाहिँ जति पनि कुराहरू आवश्यकता पर्छन्, ती सम्पूर्ण कुराहरूलाई चाहिँ हामीले विद्यालयमा चाहिँ शैक्षिक क्रियाकलापसँगै जोडेर लान सक्यौँ भनेदेखि चाहिँ त्यसले व्यक्तिको कुनै पनि बालबालिकाको चाहिँ व्यक्तित्व विकासमा र ऊ भविष्यमा चाहिँ एउटा सक्षम व्यक्ति बन्नका लागि चाहिँ आधार तयार हुने एउटा अवस्था चाहिँ विद्यालय लेभलमा नै बन्नुपर्छ भन्ने हाम्रो पनि ठम्याइ हो। त्यो अनुरूप नै हामीले चाहिँ विद्यालयलाई चाहिँ एउटा शैक्षिक संस्था मात्रै नभएर शैक्षिक क्रियाकलापहरू त भइ नै हाल्छन्, त्यो सँगसँगै अन्य क्रियाकलापहरूलाई पनि हामीले चाहिँ जोडेर अगाडि लग्ने प्रयत्न चाहिँ हामीले गरिराखेका। अब अहिले हामीले चाहिँ हाम्रो विद्यालयमा गरिराखेका चाहिँ विभिन्न खेलकुदका क्रियाकलापहरू हामी सञ्चालन गरिराखेका छौँ होइन। त्यो सँगसँगै चाहिँ म्युजिकको क्लासहरू दिइराखेका छौँ, ड्रइङको आर्टमा इन्ट्रेस्टेड हुने स्टुडेन्ट्सहरूको लागि चाहिँ आर्ट क्लासको लागि हामीले आर्ट कक्षा सञ्चालन गरिराखेका छौँ। त्यो सँगै नृत्यमा चाहिँ एकदमै इन्ट्रेस्ट राख्ने विद्यार्थीहरूका लागि चाहिँ हामीले चाहिँ डान्स क्लासको व्यवस्था गरेका छौँ। त्यो सँगै अरू पनि क्रियाकलापहरू छन् र अहिले चाहिँ अब समयको माग अनुसार एउटा डिजिटल युगमा चाहिँ प्रवेश गरिसकेको अवस्था छ। यो विश्व नै एउटा डिजिटल युगमा चाहिँ प्रवेश गरिराखेको अवस्थामा चाहिँ हामीले डिजिटल युगको मागलाई अथवा त्यो अवधारणालाई पनि हामीले अनुसरण गर्दै हामीले डिजी स्कुलको कक्षा पनि हामीले चाहिँ विद्यालयमा सञ्चालन गरिराखेका छौँ र त्यसले पनि विद्यार्थीलाई एउटा भविष्यको तयारीका लागि अथवा डिजिटल युगमा चाहिँ प्रतिस्पर्धा गर्न सक्ने सक्षम व्यक्तित्व विकास निर्माण गर्नका लागि पनि त्यो कोर्सले चाहिँ सहयोग गर्छ जस्तो हामीलाई चाहिँ महसुस भयो। 2 वर्षदेखि हामीले डिजी स्कुलसँग सहकार्य गरेर काम गरिराखेका छौँ र डिजी स्कुल हामीले हाम्रो स्कुलमा इम्प्लिमेन्ट गर्नुभन्दा पहिले चाहिँ हामीले अब कम्प्युटर साइन्स भनेर चाहिँ जुन एउटा बुक छ, त्यो बुकलाई चाहिँ हामीले अध्यापन गराइराखेका थियौँ र त्यो कम्प्युटर साइन्सको बुक अध्यापन गराइरहँदा चाहिँ हामीलाई के महसुस हुन्थ्यो भन्दाखेरि अब कम्प्युटर विषय चाहिँ छ, तर त्यो चाहिँ एकदमै थ्योरिटिकल नलेजको लागि मात्रै त्यो चाहिँ उपयुक्त थियो होइन। प्र्याक्टिकल नलेज चाहिँ विद्यार्थीहरूले नपाइराखेको अवस्था चाहिँ त्यो बेलामा थियो र डिजी स्कुल इम्प्लिमेन्ट भइसकेपछि हामीले महसुस गरेको कुरा भनेको चाहिँ यो चाहिँ एउटा प्र्याक्टिकल बेस्ड कोर्स हो र यसमा चाहिँ बच्चाहरूले एउटा थ्योरी बुक पढेर कम्प्युटरको विषयमा what is computer अथवा चाहिँ who is the father of computer भन्ने कुराहरू मात्रै होइन कि कम्प्युटर अथवा चाहिँ कम्प्युटर पढिसकेपछि चाहिँ हामीले वास्तवमा सिक्नुपर्ने कुरा चाहिँ के हो त होइन भनेको त्यो एउटा प्र्याक्टिकल बेस्ड नलेज चाहिँ बच्चाहरूले पाइराखेका छन् भन्ने जस्तो चाहिँ हामीलाई महसुस हुन्छ। अब यसमा चाहिँ यो डिजी स्कुलभित्र चाहिँ विभिन्न कोर्सहरू छन् होइन। यसमा चाहिँ अब स्क्रैचको कुराहरू छ, कोडिङको कुराहरू छ, हैन, अरू पनि थुप्रै कुराहरू चाहिँ यसमा समावेश गरिएको छ। त्यसले चाहिँ बच्चालाई एउटा कन्फिडेन्स बनाउनका लागि, एउटा क्रिएटिभ बनाउनका लागि, हैन, उसमा चाहिँ एउटा लिडरसिपको स्किल पनि डेभलप गर्नका लागि चाहिँ यसले एकदमै मद्दत गरेको जस्तो चाहिँ हामीलाई महसुस भएको छ। हामीले चाहिँ खासमा डिजी स्कुल हाम्रो स्कुलमा इम्प्लिमेन्ट गर्नुको एउटै मात्रै रिजन भनेको चाहिँ अब हामीले डिजिटल युगको चाहिँ तयारी गर्नुपर्नेछ र त्यो डिजिटल युगको तयारी गर्नका लागि चाहिँ कक्षा कोठाभित्र मात्रै एउटा थ्योरिटिकल बेसको कोर्सले अथवा चाहिँ हामीले त्यो कुराले मात्रै चाहिँ त्यो युगमा प्रतिस्पर्धा गर्न सक्ने सक्षम व्यक्तित्व निर्माण गर्नका लागि चाहिँ सम्भव थिएन। तसर्थ हामीले डिजी स्कुलसँग चाहिँ कोलाबोरेसन गरेर चाहिँ त्यो डिजिटल युगमा प्रवेश गर्नका लागि र त्यो युगमा चाहिँ हाम्रा बालबालिकाहरू पनि प्रतिस्पर्धा गर्न सकुन् र सक्षम बनुन् भन्ने हिसाबले, हैन, टेक्नोलोजीलाई चाहिँ हामीले सँगै सँगै चाहिँ लग्नुपर्छ र जति कुराहरू चाहिँ परिवर्तन आउँछ, समयको माग अनुसार त्यो परिवर्तन हुँदै जान्छ, ती कुराहरूबाट चाहिँ हाम्रा बालबालिकाहरू पनि वञ्चित हुनुहुन्न, हैन भन्ने हिसाबले चाहिँ हामीले डिजी स्कुललाई चाहिँ हाम्रो स्कुलमा इम्प्लिमेन्ट गरेका हौँ। अब हामीले सरसर्ती हेर्दाखेरि चाहिँ अब समय धेरै परिवर्तन भइसक्यो र विद्यालयमा पनि ती कुराहरू चाहिँ बिस्तारै इम्प्लिमेन्ट हुँदै जाने क्रम चाहिँ बढिराखेको छ र यो एउटा डिजिटल युगको तयारी गर्ने अथवा चाहिँ एउटा प्रविधिसँग प्रतिस्पर्धा गर्न सक्ने सक्षम जनशक्ति हामीले निर्माण गर्नका लागि चाहिँ हामीले विद्यालय तहबाट नै त्यसको तयारी चाहिँ सुरु गर्नुपर्छ। किनभने एक्कासी हामीले पछि चाहिँ ऊ प्लस टूमा गइसकेपछि अथवा ब्याचलर लेभल पढ्दै गर्दाखेरि अथवा मास्टर्समा पढ्दै गर्दाखेरि त्यो भनेको समय अलिकति ढिला भइसकेको हुनसक्छ। तसर्थ हामीले विद्यालय लेभलमा नै उसले चाहिने जति पनि एउटा बेसिक फाउन्डेसन चाहिँ हामीले प्रविधिसँग चाहिँ उसले प्रतिस्पर्धा गर्न सक्ने अथवा त्यो प्रविधिलाई चाहिँ अँगाल्न सक्ने किसिमको चाहिँ एउटा मेन पावर तयारी गर्नका लागि चाहिँ त्यसको आधारभूत जुन आधारहरू भनौँ, होइन, बेसिक फाउन्डेसन भन्छौँ हामी, त्यो बेसिक फाउन्डेसन चाहिँ हामीले अहिले नै तयारी गर्नुपर्छ कि जस्तो चाहिँ हामीलाई लाग्छ। डिजी कोर्ससँग चाहिँ विद्यार्थीहरू चाहिँ खुसी छन् जस्तो हामीलाई लाग्छ, किनभने उनीहरू चाहिँ अब यो डिजीको क्लासमा चाहिँ उनीहरू डाइरेक्ट कम्प्युटर ल्याबमा नै उनीहरू जान्छन् र कम्प्युटरको अगाडि बसेर नै उनीहरूले आफूले नै कम्प्युटर चलाएर चाहिँ विभिन्न कुराहरू सिक्ने अवसर पाइराखेका छन्, होइन। त्यो हुँदाखेरि अब क्लासरुममै मात्रै बसेर बुक मात्रै पढ्ने हो भनेदेखि चाहिँ त्यो किसिमको आरोपहरू अथवा चाहिँ त्यो किसिमको महसुस चाहिँ विद्यार्थीलाई हुन सक्थ्यो होला। तर यसमा चाहिँ प्रत्यक्ष विद्यार्थी चाहिँ प्र्याक्टिकल नलेज उनीहरूले पाइराखेका छन् र त्यो सँगसँगै उनीहरूले अब एउटा नलेज पनि गेन गरिराखेका छन्, होइन। उनीहरूले सिक्ने कुरा पनि त्यहाँ धेरै छ र त्यो अवसर चाहिँ उनीहरूले विद्यालय लेभलमा नै पाइराखेका छन्। 1, 2, 3 क्लास 4 क्लासमा नै उनीहरूले त्यो अवसर पाइराखेका छन् भनेदेखि चाहिँ त्यस्ता आरोपहरू चाहिँ हामीलाई त्यति धेरै हामीले खेप्नु परिराखेको अवस्था चाहिँ छैन जस्तो मलाई लाग्छ। जति पनि स्कुलहरूले चाहिँ डिजी स्कुल इम्प्लिमेन्ट गर्नुभएको छ उहाँहरूमा त्यस्तो सायदै नहोला जस्तो मलाई लाग्छ। अब गुणस्तरीय शिक्षा भन्ने बित्तिकै अब यसका धेरै आयामहरू हुन सक्छन्, होइन। तर अब विद्यालयमा एउटा विद्यार्थी आइसकेपछि उसले चाहिँ विद्यालयमा सिक्ने एउटा सहज र सुइटेबल वातावरण चाहिँ उसले प्राप्त गर्नु पर्यो, होइन। र त्यो भित्र ऊ आइसकेपछि चाहिँ उसले जति पनि कुराहरू अथवा जति पनि अवसरहरू उसले पाउनुपर्ने हो, त्यो अवसरहरू चाहिँ उसले एकदमै सहज तरिकाले पाउनु पर्यो र उसले निर्धक्क भएर सुरक्षित वातावरणमा चाहिँ विद्यालयभित्र शिक्षण सिकाइका क्रियाकलापहरू सँगसँगै अन्य अतिरिक्त क्रियाकलापहरूलाई चाहिँ उसले सँगै सिक्ने एउटा वातावरण बन्यो भनेदेखि र विद्यालयले त्यो किसिमको चाहिँ अवसर प्रदान गर्न सक्यो भनेदेखि चाहिँ विद्यार्थी पनि खुसी भएर उसले जति पनि कुराहरू सिक्नुपर्ने हो, होइन, जति पनि उसलाई चाहिँ आफ्नो विद्यार्थी जीवनमा चाहिँ उसले चाहिँ पाउनुपर्ने कुराहरू हो, त्यो चाहिँ सहज रूपमा चाहिँ पाउने वातावरण बन्यो भनेदेखि चाहिँ त्यो कुरा सम्भव हुन्छ कि जस्तो चाहिँ मलाई लाग्छ। किनभने अब हामीले पढाइ लेखाइलाई मात्रै बढी फोकस गरिरहँदाखेरि अन्य कुराहरू हामीले त्यसमा चाहिँ छुटायौँ भने, होइन, जस्तै हामीले प्रविधिको माग अनुसार हामीले एउटा चाहिँ प्रविधिलाई पनि त्यो शिक्षासँग जोड्नुपर्ने कुरा छ, होइन, सिपलाई पनि त्यहाँ जोड्नुपर्ने कुरा छ, होइन, उसको चाहिँ सर्वाङ्गीण विकासका कुराहरूलाई पनि सँगै लग्नुपर्ने छ भनेदेखि ती सबै कुराहरूलाई चाहिँ हामीले विद्यालयले चाहिँ एउटा आफ्नो पठन पाठनसँगै ती कुराहरूलाई पनि सँगै जोडेर लग्न सक्यौँ भने चाहिँ त्यसले चाहिँ एउटा विद्यार्थीको चाहिँ व्यक्तित्व विकास र ऊ एउटा सक्षम बन्नका लागि चाहिँ सहयोग गर्छ र त्यो कुनै पनि एउटा व्यक्ति चाहिँ हरेक कुरामा सक्षम हुनु भनेको नै उसले चाहिँ गुणस्तरीय शिक्षा पाउनु हो कि जस्तो चाहिँ हामीलाई महसुस हुन्छ। हामीले हाम्रो विद्यालयमा पठन पाठनका गतिविधिहरू सञ्चालन गरिरहँदाखेरि त्यो सँगै विद्यार्थीहरूलाई अन्य अवसरहरू पनि हामीले प्रदान गरिराखेका छौँ। जस्तै हामीले हाम्रो विद्यार्थी भाइबहिनीहरूलाई पब्लिक स्पिकिङको क्लास पनि हामीले प्रदान गरिराखेका छौँ, जुन कुराले चाहिँ बच्चालाई दुई चारजना मान्छेको अगाडि गएर कन्फिडेन्स तरिकाले चाहिँ उसले बोल्न सक्ने एउटा क्षमता, एउटा सिपको विकास गराउने उद्देश्य हाम्रो हो र त्यो उद्देश्य अनुरूप हामीले पब्लिक स्पिकिङको क्लास सञ्चालन गरिराखेका छौँ र त्यसको पनि पोजिटिभ फिडब्याकहरू हामीले पाइराखेका छौँ। त्यो सँगै अब कतिपय बच्चाहरूलाई गायनमा, सङ्गीतमा चाहिँ इन्ट्रेस्ट हुन्छ भने उहाँहरूको लागि हामीले गायन कक्षाको, वाद्यवादनको कक्षाहरू पनि हामीले सञ्चालन गरिराखेका छौँ। र कतिपय बच्चाहरूलाई अब डान्समा, नृत्यमा अब म आफ्नो भविष्य नै यो चाहिँ कला क्षेत्रमा चाहिँ बिताउँछु भन्ने सोच भएका बालबालिकाहरूका लागि हामीले नृत्य कक्षाहरूको पनि व्यवस्था गरेका छौँ। त्यो सँगसँगै अब आर्ट एन्ड क्राफ्टसँग इन्ट्रेस्ट भएका बच्चाहरूलाई आर्ट एन्ड क्राफ्टको कक्षाहरू हामीले सञ्चालन गरिराखेका छौँ। त्यो सँगसँगै हामीले खेलकुदलाई पनि जोडिराखेका छौँ। क्रिकेट खेलाडी म पछि भविष्यमा चाहिँ म क्रिकेट खेलाडी बन्छु अथवा त्यो एम राखेर म अगाडि बढ्छु भन्ने बालबालिकाहरूका लागि हामीले क्रिकेटको चाहिँ प्रशिक्षण कक्षा पनि हामीले चाहिँ सञ्चालन गरिराखेका छौँ र बास्केटबलको कक्षाहरू पनि हामीले सञ्चालन गरिराखेका छौँ। त्यो सँगसँगै हाम्रो विद्यालयमा अबाकसको क्लासहरू पनि हामीले रन गरिराखेका छौँ। र हामीले यी कुराहरू सँगसँगै अब अहिले चाहिँ योग ध्यानको एउटा अभ्यास पनि हुनुपर्छ बालबालिकाहरूमा। बालबालिकाहरू धेरै एग्रेसिभ भए होइन, धेरै रिसाए भन्ने कुराहरू चाहिँ हामीले बारम्बार सुनिराखेका हुन्छौँ र त्यसको लागि चाहिँ अलिकति केही भए पनि त्यसले बेनिफिट चाहिँ हुनसक्छ भन्ने हिसाबले हामीले योग ध्यानको कक्षाहरू पनि नियमित रूपमा बालबालिकाका लागि चाहिँ हामीले सञ्चालन गरिराखेका छौँ। र त्यो सँगसँगै हामीले विद्यालयभन्दा बाहिर पनि जति पनि क्रियाकलापहरू हुन्छन्, जस्तै अब हामीले लिडरसिपसँग सम्बन्धित कुराहरू भए होइन, अब चाहिँ विभिन्न खेलकुदका चाहिँ कम्पिटिसनहरू भए अथवा चाहिँ अरू अन्य जति पनि क्रियाकलापहरूमा चाहिँ प्रतिस्पर्धात्मक र अन्य कुराहरू हुन्छन्, ती सबै कुराहरूमा चाहिँ हामीले हाम्रो विद्यालयका बालबालिकाहरूलाई चाहिँ सहभागी हुने अवसर चाहिँ हामीले एकदमै विगतका धेरै वर्षहरूदेखि निरन्तर रूपमा चाहिँ प्रदान गरिराखेका छौँ। र जुन कुराको रिजल्ट अथवा चाहिँ त्यसको नतिजा चाहिँ हामीले हाम्रो भाइ बहिनीहरूमा पाइराखेका छौँ। धेरै कुराहरू जुन अब अघि मैले जोडेँ पब्लिक स्पिकिङका कुराहरू अथवा अन्य खेलकुदका कुराहरू, हामीले खेलकुदमा पनि धेरै ट्रफीहरू हामीले जितेका छौँ होइन, हाम्रो विद्यालयका भाइ बहिनीहरूले जित्न सफल हुनुभएका छ। ती धेरै कुराहरू छन्, ती सबै कुराहरूलाई चाहिँ हामीले एकमुष्ट रूपमा चाहिँ अगाडि बढाउने प्रयत्न चाहिँ गरिराखेका। सैद्धान्तिक ज्ञान भनेको फरक पाटो हो र त्यो सैद्धान्तिक हामीले सिकेको कुरालाई चाहिँ प्रयोगात्मक रूपमा चाहिँ त्यसलाई लग्न सक्यौँ भने अथवा त्यो अवसरहरू पाइयो भने अथवा चाहिँ त्यो अवसर हामीले दिलाउन सक्यौँ भने मात्रै कुनै पनि कुरा पढिसकेपछि त्यसलाई व्यवहारमा उतार्न सकियो भने मात्रै त्यसको अर्थ हुन्छ नि त। त्यही अनुरूप चाहिँ हामीले प्रयोगात्मक शिक्षालाई मात्रै हो, सैद्धान्तिक शिक्षालाई मात्रै होइन, प्रयोगात्मक कुराहरूलाई पनि हामीले सँगै चाहिँ अगाडि बढाउने प्रयत्न चाहिँ हामीले गरिराखेका छौँ। विभिन्न आरोह अवरोहहरू चाहिँ पार गर्दै गर्दै यो 20औं वर्षसम्म हामी आइपुगेका छौँ र यहाँ पनि धेरै समस्याहरू अब हामीले भोग्यौँ होइन, ती समस्याहरूलाई समाधान गर्दै गर्दै हामी यहाँ आइराखेका छौँ। अब हामीलाई यहाँसम्म आइपुग्दाखेरि चाहिँ हाम्रा अभिभावकज्यूहरूले अथवा हाम्रा चाहिँ विद्यार्थी भाइबहिनीहरूले होइन, हाम्रो चाहिँ शिक्षक शिक्षिका मित्रहरूले चाहिँ सबै कुराहरूमा चाहिँ उहाँहरूले सहज रूपमा चाहिँ सहयोग गरिरहनु भएको छ होइन। त्यो हिसाबले नै हामी सहज ढङ्गबाट चाहिँ हामी यहाँ आइपुगेका छौँ। र अघि हजुरले भन्नुभयो कि कतिपय अब निजी स्कुलहरूलाई विभिन्न आरोप प्रत्यारोपहरू पनि लाग्ने गर्छन् होइन, ती आरोप प्रत्यारोपहरूलाई नै हामीले सकारात्मक रूपमा त्यसलाई चाहिँ चिर्दै होइन, ती कुराहरूलाई चाहिँ सहज रूपमा लिएर हामी अगाडि बढिराखेका छौँ। र हामीले विद्यालयले जुन फी हामीले अभिभावकज्यूहरूबाट लिने गरेका छौँ र त्यसको बापतमा चाहिँ हामीले उहाँहरूलाई अन्याय चाहिँ गरेका छैनौँ, किनभने हामीले बालबालिकालाई विद्यालयभित्र आइसकेपछि दिनुपर्ने जुन वातावरण हो होइन, जुन अवसर हो, त्यो अवसरलाई चाहिँ हामीले विगतका वर्षहरूदेखि नै हामीले दिइराखेका छौँ। र हामीलाई यति कुरा चाहिँ हामीले भन्न सक्छौँ कि अघि पनि मैले जोडेँ, हामीले जुन फी अभिभावकज्यूहरूबाट चाहिँ लिइराखेका छौँ र त्यो फीको बापतमा हामीले जुन दिनुपर्ने सेवा हो त्यो सेवालाई चाहिँ हामीले अन्याय नहुने तरिकाले हामीले सबै कुराहरू चाहिँ बालबालिकाका लागि आवश्यक पर्ने सबै कुराहरूलाई त्यसमा समेटेर चाहिँ हामी अगाडि बढ्ने प्रयत्न चाहिँ हामी गरिराखेको। अरू विद्यालयभन्दा हामी किन फरक छौँ भन्दाखेरि हामीले विद्यालयमा चाहिँ समयको माग अनुसार जति पनि कुराहरू चाहिँ परिमार्जन गर्नुपर्ने हो अथवा नयाँ थप्नुपर्ने कुराहरूलाई र आउटडेटेड भइसकेको कुराहरूलाई चाहिँ हटाउनु पर्ने जति पनि कुराहरू छन् ती कुराहरूलाई चाहिँ हामी हटाउँदै र नयाँ कुराहरूलाई चाहिँ हामी अनुसरण गर्दै अगाडि बढिराखेका छौँ। जुन प्रविधिको कुराहरू हामीले गऱ्यौँ होइन, अनि अन्य चाहिँ बालबालिकाहरूको व्यक्तित्व विकासका लागि जति पनि चाहिने अतिरिक्त क्रियाकलापहरू, शैक्षिक क्रियाकलापहरू छन् ती कुराहरूलाई चाहिँ हामी समेटेर अगाडि बढ्ने प्रयत्न गरिराखेका छौँ र समयको माग अनुसार चाहिँ अब प्रविधिमा आएको परिवर्तनलाई पनि हामीले अनुसरण गर्दै हामीले अघि डिजी स्कुलको कुरा गऱ्यौँ होइन, त्यो कुराहरू हामीले चाहिँ सञ्चालन गरिराखेका छौँ र हामीले विद्यालयभित्र दिने वातावरण चाहिँ एउटा सहज रूपमा चाहिँ विद्यार्थी भाइबहिनीहरूले चाहिँ शिक्षण सिकाइका क्रियाकलापहरूलाई अगाडि बढाउने र अन्य अतिरिक्त क्रियाकलापहरूलाई चाहिँ सँगै लग्न सक्ने किसिमको एउटा वातावरण चाहिँ हामीले यहाँभित्र सिर्जना गरिराखेका छौँ र हामीले हाम्रा शिक्षक शिक्षिकाहरू, हाम्रो विद्यालयमा काम गर्ने जति पनि कर्मचारीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले त्यो अनुरूप नै ट्रेन गरेर अगाडि बढिराखेका छौँ। किनभने अहिलेको समय भनेको धेरै परिवर्तन भइसकेको छ होइन। पहिले जस्तो चाहिँ विद्यार्थीलाई पढ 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 मात्रै भनेर चाहिँ हामीले रिजल्ट मात्रै खोज्न लाग्यौँ भनेदेखि चाहिँ त्यो कुरा अलिकति असम्भव जस्तो अहिले भइसकेको छ। तसर्थ हामीले रिजल्ट ल्याउनका लागि चाहिँ विद्यार्थीहरूलाई कसरी उत्प्रेरित गर्न सकिन्छ त होइन, कुन हिसाबमा उहाँहरूसँग चाहिँ हामी विद्यार्थी र टिचरसँगै अथवा अभिभावकज्यूहरूलाई पनि हामीले सँगै लगेर चाहिँ हामीले कसरी हाम्रो उद्देश्य प्राप्ति गर्न सक्छौँ त भन्ने कुरामा चाहिँ हामी एकदमै हरदम लागि परेका छौँ। तसर्थ हामीले विद्यार्थी भाइबहिनीहरूका लागि चाहिँ एउटा सहज र उपयुक्त वातावरण हाम्रो विद्यालयमा चाहिँ सिर्जना गरिराखेका छौँ। तसर्थ हामी अरूभन्दा फरक छौँ र अरूभन्दा चाहिँ हामीले फरक तरिकाले चाहिँ विद्यालयलाई लग्ने प्रयत्न गरिराखेका छौँ जस्तो मलाई लाग्छ। हाम्रो अभिभावकज्यूहरूको पहिलो रोजाइ बन्न सफल भइरहँदाखेरि चाहिँ हामीले हाम्रो विद्यालयमा चाहिँ समयको माग अनुसार गर्नुपर्ने परिवर्तनहरू, त्यो चाहिँ भौतिक रूपमा होस् अथवा त्यो अन्य प्रविधिको क्षेत्रमा होस् अथवा चाहिँ शैक्षिक क्रियाकलापको क्षेत्रमा होस् अथवा अन्य विविध कुराहरूमा चाहिँ हामीले हरेक वर्ष त्यसलाई चाहिँ परिमार्जन गर्दै गर्दै समयको माग अनुसार त्यसलाई परिमार्जन गर्दै लगिराखेका छौँ। त्यो अनुरूप हामीलाई हाम्रा अभिभावकज्यूहरूले पनि विश्वास गरिरहनु भएको छ र आगामी दिनहरूमा पनि हामीले समय सुहाउँदो र समयको माग अनुसार जे जे कुराहरू परिमार्जन गर्नुपर्ने हो अथवा जे जे कुराहरूलाई परिवर्तन गर्नुपर्ने हो त्यो कुराहरूलाई चाहिँ हामी निरन्तर गरेर नै अगाडि बढ्ने चाहिँ हामी प्रयत्न गरिराखेका छौँ। र विद्यालयभित्र विगतका वर्षहरूमा लाई हेर्दा र अहिलेको हाम्रो विद्यालयको परिवेशलाई हेर्दा पनि हाम्रो विद्यालयमा धेरै परिवर्तनहरू चाहिँ हामीले गरेका छौँ र त्यो कुरा हाम्रो अभिभावकज्यूहरूले पनि सायद महसुस गर्नुभएको छ। तसर्थ हामीलाई विश्वास गरिरहनु भएको छ। उहाँहरूलाई पनि हामी यो विश्वासका लागि धन्यवाद पनि दिन चाहन्छौँ। र त्यो सँगै हामीले एउटा चाहिँ अब अहिले डिजिटल युगको हामी कुरा गरिराखेका छौँ। त्यो युगमा हामी प्रवेश गरिरहँदाखेरि हाम्रो बच्चालाई पनि त्यो डिजिटल युगमा प्रतिस्पर्धा गर्न सक्ने एउटा सक्षम व्यक्ति अथवा एउटा देशको सक्षम नागरिक बनाउनका लागि चाहिँ हामीले विद्यालयभित्र त्यो प्रविधिसँग सम्बन्धित विभिन्न क्रियाकलापहरू अथवा प्रविधिसँग चाहिँ बच्चाहरूलाई फ्रेन्डली बनाउनका लागि चाहिँ विभिन्न क्रियाकलापहरू, विभिन्न कोर्सहरू, विभिन्न कार्यक्रमहरू चाहिँ हामीले सञ्चालन गरिराखेका छौँ। र त्यो कुरालाई समेट्दै हामीले डिजी स्कुलसँग विगत 2 वर्षदेखि चाहिँ काम गरिराखेका छौँ र डिजी स्कुलमा काम गर्दाको हाम्रो अनुभव चाहिँ हामीलाई एकदमै खुसी पनि हामीलाई महसुस भइराखेको छ। किनभने डिजी स्कुलले चाहिँ हाम्रा बालबालिकाहरूलाई चाहिँ एउटा टेक्नोलोजीसँग फ्रेन्डली बनाउने कुरा र त्यो टेक्नोलोजीलाई चाहिँ एकदमै उत्तरदायी ढङ्गले चाहिँ सञ्चालन गर्ने कुरालाई पनि सँगसँगै सिकाइराखेको छ। र बच्चालाई चाहिँ एउटा क्रिएटिभ बनाउनका लागि, उसको चाहिँ लिडरसिप स्किल डेभलपमेन्ट गर्नका लागि र एउटा कम्युनिकेसन र कोलाबोरेसन जस्ता स्किलहरू चाहिँ विद्यार्थीमा चाहिँ डेभलप गराउनका लागि चाहिँ डिजी स्कुलले चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको जस्तो चाहिँ हामीलाई महसुस भएको छ। त्यो हुनाले हामी डिजी स्कुलसँग पनि धेरै खुसी छौँ र आगामी दिनमा पनि हामी डिजी स्कुललाई चाहिँ हाम्रो विद्यालय सँगसँगै लिएर उहाँहरूसँग चाहिँ कोलाबोरेसन गरेर हामी अगाडि बढ्नेछौँ भन्ने कुरा पनि म राख्न चाहन्छु।